सरकार तथा राजनीतिक दलहरूले आफूहरूलाई बेवास्ता गरेको बाढी पीडितहरूको गुनासो, स्थानीय तहमा सम्पर्क गर्न काठमाडौँ उपत्यका मेयर्स फोरमको आग्रह। प्राकृतिक विपत्तिका कारण यो वर्ष पनि पुँजीगत खर्च प्रभावित हुने संकेत, चालु आर्थिक वर्षको 3 महिनामा 6.5%मा सीमित। इजरायलले लेबनानमा गरेको आक्रमणमा परी मृत्यु भएकाको संख्या 2000 नाग्यो। वेस्ट ब्याङ्कमा हमासका नेता तोल्कारेम पनि मारिएको दावी। र वात्सल्य एभरेस्ट महिला भलिबल लिग प्रतियोगिताको फाइनल आज, उपाधिका लागि कर्णाली एसवीज र ललितपुर क्विन्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
बाढी पहिरो पीडितलाई सरकार तथा राजनीतिक दलले व्यवस्था गरेको पीडितहरूले गुनासो गरेका छन्। गत असोज 10 देखि 12 गतेसम्म परेको अविरल वर्षाका कारण बाढी पहिरो र डुबानले देशभर जनधनको क्षति भएको थियो। बाढी पहिरो र डुबानका कारण 239 जनाको मृत्यु भएको छ। यस्तै 18 जना बेपत्ता तथा 178 जना घाइते भएका छन्। बाढी पहिरोले ठूलो संख्यामा घरबार विहीन बनेका छन्, तर सरकारले राहत नदिएको पीडितहरूको भनाइ छ। काभ्रेको पनौती नगरपालिका 2 का बाढी पीडित दिनेश थापाले भन्नुभयो,
नाजुक छ हाम्रो क्षेत्रको अवस्था र कुनै राजनीतिक दलहरू पनि यहाँ प्रभावित क्षेत्रमा चाहिँ नि आइपुग्नु भएको छैन र राहतको व्यवस्था पनि खासै भए जस्तो लागेन। सरकार पक्षबाट पनि राजनीतिक दलहरूबाट पनि थोरै थोरै चामल तेल थोरैमा हिजो भर्खर वितरण भयो, हिजोभन्दा अगाडि त वितरण भएको पनि थिएन। यहाँका अब हामी प्रभावित जनताहरूले चाहिँ नि खान बस्नलाई साह्रै समस्या। अब वारीबाट पारी जान पनि नसक्ने पहिरोको कारणले पारीको मान्छे वारी आउन पनि नसक्ने भएको छ। अब कुनै पनि अब न सञ्चारको सुविधा छ न बत्तीको सुविधा छ, केही पनि सुविधा छैन।
विपदबाट सबैभन्दा बढी मानवीय क्षति काभ्रे, ललितपुर र धादिङमा भएको छ। यस्तै काठमाडौँ, भक्तपुर, सिन्धुपाल्चोक, मकवानपुर, पाँचथर, सिन्धुली, झापा, धनकुटा, महोत्तरी, रौतहट र रूपन्देही लगायतका जिल्ला बढी प्रभावित छन्। 3 दिनसम्म लगातार परेको वर्षाले खानेपानी संरचना, सडक पूर्वाधार, ऊर्जा, सिँचाइ र कृषि तथा पशुपन्छी क्षेत्रमा पनि क्षति पुर्याएको थियो। बाढी पहिरोबाट भौतिक संरचना लगायतमा 17 अर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान छ।
गत साता अविरल वर्षापछि आएको बाढी र पहिरोबाट प्रभावितलाई सम्बन्धित ओडाबाट राहत सुरु भएको काठमाडौँ उपत्यका मेयर्स फोरमले दावी गरेको छ। फोरमले विज्ञप्ति जारी गर्दै राहत तथा उद्धारमा केही समस्या भए आफ्ना जनप्रतिनिधिलाई सम्पर्क गर्न पनि आग्रह गरेको छ। नागरिकको नजिकको सरकार तथा दुःखका साथी स्थानीय तह भएको र सोही अनुसारको काम पनि भइरहेको मेयर्स फोरमले दावी गरेको छ। तर सो दावीलाई पुष्टि गर्न ठोस कार्ययोजना र प्रभावकारी कार्यान्वयन भने फोरमले जनतालाई अनुभूत गराउन नसकेको आरोप लाग्दै आएको छ। यसै सन्दर्भमा आज हामीले फोरमका अध्यक्ष समेत रहेका ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनलाई विपदको समयमा स्थानीय सरकारबाट आश्वासन मात्रै आउने हो भनी सोधेका छौँ।
उपत्यका मेयर फोरमको बैठक चाहिँ हामीले बस्न सकेका छैनौँ। सबै मेयर साहबहरू आफ्नो आफ्नै पालिकामा चाहिँ यही विषयलाई सम्बोधन गर्नको निमित्त व्यस्त हुनुहुन्छ। म पनि अति व्यस्त नै छु, त्यसले गर्दाखेरि अहिले बैठक चाहिँ गर्न पाएको छैन। 18वटै पालिकाहरूले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ अहिलेको यो विषम परिस्थितिमा सहयोग गर्न र जनप्रतिनिधिहरू त सबै लागिराख्नु भएकै छ। तसर्थ पनि यसलाई चाहिँ अझ बढी सम्बोधन गर्नको निमित्त हामीले अपिल जारी गरेका छौँ।
यहाँले विज्ञप्ति मार्फत राहत वितरण कार्य भइरहेको र केही अप्ठ्यारो परे आफ्ना जनप्रतिनिधिहरूलाई खबर गर्नु भन्नुभएको छ। प्रभावकारी ढङ्गले चाहिँ कसरी यहाँले राहत वितरण गरिरहनु भएको छ?
18वटै पालिकाको भिन्न भिन्नै समस्याहरू छन्। कुनै कुनै पालिकामा त यो 11 र 12 गतेको वर्षाले खासै प्रभाव पनि परेको छैन, तर अब यो ललितपुर महानगरपालिका अथवा ललितपुर जिल्ला लगायतमा चाहिँ धेरै नै यसले वितण्डा मचाएको छ। तसर्थ हामीले सबै ठाउँमा एकै प्रकृतिको राहतको प्याकेजको वितरण गरिएको छ भनेर म भन्दिनँ, तर ललितपुर महानगरपालिकाले चाहिँ हामीले के गरेका छौँ भने सम्पूर्ण वडा अध्यक्षहरूलाई उहाँहरूलाई आफ्नो भूगोल राम्रो थाहा भएको र अहिलेको यो वितण्डा मचाएको अवस्थामा चाहिँ आफ्नो वडावासीहरूको चाहिँ अहिलेको अवस्थाको पराकाष्ठा छ त्यो पनि राम्रोसँग थाहा भएको हुनाले हामीले चाहिँ पालिकाको बैठकबाट सम्बन्धित वडा अध्यक्षहरूलाई चाहिँ सम्पूर्ण अधिकार हामीले प्रदान गरेका छौँ। अर्थात् उहाँहरूले चाहिँ राहतको प्याकेज दिन सक्नुहुन्छ, उहाँहरूले चाहिँ अब जेसिबी लगायतको इक्विपमेन्टहरू उहाँहरूले चाहिँ हायरमा लिन सक्नुहुन्छ।
पानी ट्याङ्कर हायरमा लिन सक्नुहुन्छ। यी लगायतको काममा चाहिँ उहाँहरू अहिले चाहिँ एकदमै अभ्यस्त रूपमा लागि पर्नु भएको कारणले गर्दाखेरि ललितपुर महानगर क्षेत्रभित्रमा त्यति धेरै कम्प्लेनहरू आएको चाहिँ छैनन्।
स्थानीय तहहरूलाई नै आरोप के लाग्दै आइरहेको छ भनेदेखि चर्चा पाउनका लागि मात्रै कामहरू गरेर आए, घटना भएको एक हप्तापछि मात्रै विज्ञप्ति जारी गरियो, भर्चुअल बैठक पनि बसेनन्, ठोस कामहरू चाहिँ ल्याएको छैनन् र आगामी दीर्घकालीन योजनाहरू पनि छैन विपदका लागि भन्ने खालको चाहिँ आरोप देखेको छ सामाजिक सञ्जालमा। कतिको हेर्नु भएको छ यहाँहरूले?
सामाजिक सञ्जालमा अहिले वास्तवमै भन्ने हो भनेदेखि स्थानीय पालिकाका प्रमुखहरूले गरेको काम कुरोलाई चाहिँ खोइ कुनै के कति कारणले हो त्यसलाई चाहिँ हाइलाइट गरेको चाहिँ मैले पनि पाएको छैन। उदाहरणको निमित्त म स्वयं पनि शनिबार 12 गतेको दिनमा चाहिँ एका बिहानदेखि नै हामी निकै लागि पर्यौँ, तर पनि अलिकति क्रिटिसाइज चाहिँ हुँदो रहेछ। किनभनेदेखि हामीले वाइड रेन्ज चाहिँ कभर गर्न नसक्ने र त्यो बेलाको भूगोलको कारणले, त्यो बेलाको यातायात व्यवस्थापनको कारणले चाहिँ हामीलाई चाहिँ ठाउँ ठाउँमा पुग्नको निमित्त पनि गाह्रो पर्ने भएको हुनाले पनि सम्भवतः यो भएको हो। तर अहिलेको सन्दर्भमा चाहिँ यो 18वटा पालिकामा जहाँ जहाँ यसले वितण्डा मचाएको छ तत्त ठाउँमा चाहिँ मलाई जहाँसम्म लाग्छ स्थानीय पालिकाहरूको आफ्नो दक्षता, आफ्नो आफ्नो चाहिँ क्षमता आदि इत्यादिको परिधिभित्र बसेर चाहिँ सहयोग गरेको चाहिँ देखिएको छ। उदाहरणको लागि हामीले भनेका छौँ कुनै पनि वडामा त्यहाँको भइपरि बजेट, त्यहाँको चाहिँ मतलब कन्टिन्जेन्सी इत्यादिले चाहिँ पुगेन भने त्यहाँको चाहिँ एउटा वडाको चाहिँ मतलब वडा स्तरीय विकास बजेट नै क्यान्सल गरेर त्यो रकमान्तर गरेर चाहिँ सहयोग गर्न सकिनेछ। त्यसको निमित्त चाहिँ महानगरपालिकाले चाहिँ चाहिँदो किसिमको व्यवस्थापन गर्नेछ भन्ने किसिमको सम्म हामीले निर्णय गरेर हामी अगाडि बढेका छौँ। तर यो भन्दै गर्दाखेरि पनि अब छिमेकी नगरपालिका गोदावरीको कुरा गर्ने हो भनेदेखि त्यहाँ चाहिँ निकै नै बिगार गरेको छ। तसर्थ अब त्यहाँको सन्दर्भमा चाहिँ कसरी त्यसलाई चाहिँ मतलब ओभरकम गर्ने भन्ने कुरा चाहिँ निकै नै गाह्रो कुरा छ। तसर्थ यसमा चाहिँ सङ्घीय सरकारले पनि यसमा चाहिँ सहयोग गरिरहेको चाहिँ हामीले पाएका छौँ।
विकास निर्माणका लागि सरकारले छुट्याउने पुँजीगत खर्च यो वर्ष पनि प्रभावित हुने सङ्केत देखिएको छ। चालु आर्थिक वर्षको असोज तेस्रो सातासम्म पुँजीगत खर्च 6.5%मा सीमित भएको छ। प्राकृतिक विपत्तिले भौतिक पूर्वाधारमा ठूलो क्षति भएपछि समग्र विकास निर्माण प्रक्रिया प्रभावित हुने सङ्केत देखिएको हो। विकास निर्माणका लागि सरकारले यो वर्ष 3 खर्ब 52 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ, तर आर्थिक वर्ष सुरु भएको झण्डै 3 महिनामा पुँजीगत खर्च 6.5%मा सीमित भएको छ। यो विषयमा गत साता आएको बाढी पहिरोले झण्डै अर्बौं रुपियाँको क्षति पुर्याएपछि विकास निर्माणका अन्य क्षेत्रमा पनि गम्भीर असर पर्न सक्ने अर्थविद सह प्राध्यापक डाक्टर रघुवीर विष्टले बताउनुभयो। परम्परागत सरकारी संरचना, बजेटको समयमा व्यवस्थापन लगायतका कारणले यो वर्ष पुँजीगत खर्च थप प्रभावित हुने डाक्टर विष्टको तर्क छ। विपदले पुर्याएको सडक लगायतका पूर्वाधारको पुनर्निर्माणका लागि कम्तीमा 25 अर्ब रुपियाँ लाग्ने सरकारको प्रारम्भिक अनुमान छ। 25 अर्ब रुपियाँको वैकल्पिक स्रोत खोज्नुपर्ने भए पनि समग्र विकास निर्माण प्रक्रियामा यो वर्ष गम्भीर असर गर्ने अर्थविदहरूले बताएका छन्। गत वर्षको तुलनामा भने पुँजीगत खर्चमा झिनो सुधार आएको छ। गत वर्ष सोही अवधिमा पुँजीगत खर्च 3.5%मा सीमित भएको थियो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी पश्चिमको दाउन्ने सडक खण्डको यातायात पुनः अवरुद्ध भएको छ। हिजो साँझ सडक भाँसिएर मर्मत गरी मध्यरातिबाट एकतर्फी सञ्चालनमा आएको सो क्षेत्रको यातायात आज बिहानबाट फेरि अवरुद्ध भएको हो। बर्दघाट नगरपालिका 4 स्थित खुर्सानी खोला नजिकै सडक भाँसिएपछि यातायात सेवा पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी रेशम बोहराले बताउनुभयो। राजमार्ग अवरुद्ध हुँदा पूर्व पश्चिमबाट आउने जाने सवारी जाममा रोकिएका छन्। यसअघि असोज 14 गते पनि सोही स्थानमा सडक भाँसिएको थियो। लगातारको वर्षाले विभिन्न स्थानमा सडक चर्किने र भाँसिने क्रम जारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले लेबनानमा गरेको आक्रमणमा परी मृत्यु भएकाको संख्या 2000 नागेको छ। इजरायलले पछिल्लो समय लेबनानको राजधानी बेरुत केन्द्रित आक्रमण गरिरहेको छ। मुलुकभर 127 बालबालिका र 261 महिला सहित मृत्यु भएकाको संख्या 2000 नाघेको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हमास लडाकुले कब्जा जमाएको भनिएको वेस्ट ब्याङ्कमा इजरायली सेनाले हिजो गरेको हवाई आक्रमणका क्रममा कम्तीमा 18 जना मारिएका छन्। मारिनेमा हमासका नेता तुलकारेम समेत रहेको समाचार संस्था अल जजिराले उल्लेख गरेको छ।
अमेरिकी सेनाले यमनमा इरान समर्थित हुथी समूहमाथि आक्रमण तीव्र पारेको छ। पेन्टागनले जहाज सञ्चालन सम्बन्धी स्वतन्त्रताको रक्षा गर्न विमान र युद्धपोत प्रयोग गरेको दावी गरेको छ। राजधानी साना लगायत यमनका केही प्रमुख सहरमा आक्रमण तीव्र बनेको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। गत नोभेम्बरदेखि हुथीहरूले रेड सीमा झन्डै 100को संख्यामा जहाजमा आक्रमण गरेका थिए। दुईवटा जहाज डुबेका छन्। विद्रोही समूहले गाजामा इजरायलको सैन्य अभियानको बदलामा आक्रमण गरेको उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। वात्सल्य एभरेस्ट महिला भलिबल लिग प्रतियोगिताको फाइनल आज सुरु हुँदैछ। प्रतियोगिताको उपाधिका लागि कर्णाली एसविजले ललितपुर क्विन्सको सामना गर्नेछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा हुने कर्णाली र ललितपुरको उपाधि भिडन्त साँझ 5:30 बजे सुरु हुनेछ। कर्णाली एसविजले एभरेस्ट महिला भलिबल लिगमा अपराजित रहेर उपाधि यात्रा तय गरेको हो। गैराती सम्पन्न लिगको अन्तिम खेलमा कर्णालीले काठमाडौँ स्पाइकर्सलाई 3-1 को सेटले पराजित गरेपछि फाइनल समीकरण तयार भएको हो। कर्णालीले उत्कृष्ट सुरुवात गर्दै फराकिलो अग्रता लिए पनि पहिलो सेटमा सेट 25-23ले गुमाएको थियो। त्यसपछिका तीन सेटमा भने कर्णालीले उत्कृष्ट पुनरागमन गर्दै फाइनल यात्रा तय गरेको हो। कर्णालीले दोस्रो सेट 25-14, तेस्रो सेट 25-23 र चौथो सेट 25-12ले जितेको हो। ललितपुर क्विन्सले भने अन्तिम दिन चितवन शक्तिलाई हराउँदै तेस्रो स्थानमा उक्लेसँगै फाइनल प्रवेश गर्न सफल भएको हो। पहिलो सेट 20-25ले गुमाएको सलिना श्रेष्ठ मार्की खेलाडी रहेको ललितपुरले त्यसपछि लगातार तीन सेटमा 25-21, 25-16, 25-19को जित निकालेको हो। प्रतियोगितामा अपराजित कर्णालीको 5 खेलबाट 13 अङ्क भएको छ। दोस्रो स्थानमा रहेको ललितपुर क्विन्सले 5 खेलबाट 10 अङ्क जोडेको छ। काठमाडौँ भने 9 अङ्कसहित तेस्रो स्थानमा छ।
करातेमा ऐतिहासिक पदक जितेकी एरिका गुरुङले इटलीमा आयोजना हुने 13औं विश्व कराते च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने भएकी छिन्। इटलीको भेनिसमा यही असोज 23 गतेदेखि 27सम्म हुने प्रतियोगितामा नेपालको तर्फबाट एरिकाले सहभागिता जनाउँदैछिन्। एरिकाले 21 वर्ष उमेर समूह मुनिको महिला 68 केजी माथि तौलमा प्रतिस्पर्धा गर्नेछिन्। एरिकाको खेल असोज 23मा रहेको छ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्ते।